सुरु गर्नेछौँ है त। कोही पनि हामी हल्ला गर्ने छैनौँ। अनि यो समयमा आउनुहोस्, हामी यो समयमा चाहिँ प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको नजिकमा आउँदछौँ, तपाईँको चरणमा पाउँदछौँ अनि तपाईँको उपस्थिति दिनुहोस् प्रभु। आज हामीले जुन कुराहरू प्रभु सुन्दैछौँ, तपाईँले जुन कुराहरू हाम्रो बिचमा बोल्दै हुनुहुन्छ पवित्र आत्मा परमेश्वर, साँच्चै नै प्रभु आज हाम्रो बिचमा नयाँ काम गर्नुहोस्, तपाईँको नयाँ ऋतु पठाउनुहोस्, ताकि यो वचनले प्रभु, यो पुस्ताले यो कुराहरू चाहिँ लिएर जान सकोस् र आफ्नो जीवनमा आज्ञा पालन गर्न सकोस्। हाम्रो बिचमा आउने अन्धकारका शक्तिहरूलाई, दुष्ट आत्माका बन्धनहरूलाई नासरत जीवित येशूको नाममा हामी इन्कार गर्छौँ। हाम्रो बिचमा तपाईँको उपस्थिति हामी चाहन्छौँ प्रभु, तपाईँलाई धन्यवाद। आज प्रत्येकको जीवन चाहिँ परिवर्तन हुनुपर्दछ आजको वचनले। अरूको जीवनलाई चाहिँ छुटकारा ल्याउनु पर्दछ आजको वचनले। आफ्नो जीवनमा भएका बोझहरू, समस्याहरू अनि साङ्लाहरूलाई, अशुद्ध आत्माका साङ्लाहरूलाई येशूको नाममा हामी तोड्दछौँ यो समयमा। धन्यवाद। सारा आदर महिमा प्रशंसा येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। हालेलुया। म चाहिँ एकदमै खुसी छु आज तपाईँहरूको यो सुन्दर मुहारलाई हेर्न पाउँदाखेरि, परमेश्वरको यो सुन्दर स्वरूपका यी छोराछोरीहरूलाई देख्न पाउँदा म अति खुसी छु, आफूलाई म चाहिँ भाग्यमानी ठान्दछु। हालेलुया। तपाईँले सुन्नुभयो वचनहरू दिनुको विषयमा अनि मोसाको बारेमा हल्का हाम्रो हैन बिचमा दुईजना हाम्रो वक्ताजीकोहरूले बाँडेर गइसक्नु भएको छ, तर म चाहिँ दिनुको विषयमा म बोल्दिनँ अहिले, बुझ्दै हुनुहुन्छ, म दिनुको विषयमा बोल्दैन, तर यो कुराको म बोल्न गइरहेको छु कि आज हामी चाहिँ स्वर्ग जानलाई चाहिँ के गर्नुपर्छ? हजुर, कतिजना जीवित हुन चाहनुहुन्छ हात उठाउनुहोस्। जीवित हुन कतिजना चाहनुहुन्छ हात उठाउनुहोस् न। मर्न चाहनेहरू हात तल राख्नुहोस्, जीवित हुन चाहने, बाँच्न चाहने, स्वर्गमा जानुहुने सबै चाहिँ माथि हात उठाउनुहोस्। यदि तपाईँ स्वर्गमा जानु हो भनेदेखि आज तल राख्नुहोस् डाउन। यो कुरा बुझ्नुपर्छ विश्वासीले। हालेलुया, हालेलुया। आज हरेकलाई, पास्टरलाई, अगुवालाई, मण्डली परिवारलाई, प्रत्येक छोराछोरीहरूलाई आज परमेश्वरले एउटै कुरामा बोलाउनु भएको छ। त्यो के कुरा हो? एउटा कुरा मात्रै त्यो बोलाउनु भएको छ। आज परमेश्वरले त्यो छोराछोरीहरू खोज्दै हुनुहुन्छ, त्यो व्यक्तिहरू खोज्दै हुनुहुन्छ प्रभुले। त्यो चाहिँ के हो? पवित्रतामा जिउनु हो। आमेन, आमेन, आमेन। जो व्यक्ति पवित्र छैन नि स्वर्ग जान सक्दैन। तपाईँहरूलाई के लाग्छ? मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ अनि म स्वर्ग गइहाल्छु, अनि बाँकी कुराहरू परमेश्वरको आज्ञा पालन छैन। हजुर, विश्वास गर्यो, बप्तिस्मा लियो, अनि त्यसपछि पाप गर्यो, अपवित्र छ जीवन, होइन, पवित्र छैन भने कसरी हामी चाहिँ स्वर्ग जान सक्छौँ? कहिले सोच्नु भएको छ? हजुर, कहिले सोच्नु भएको छ? अनि यो पुस्ताले आजको दिन यो कुराहरू चाहिँ सिकेर जानुपर्छ, यो कुराहरू चाहिँ लिएर जानुपर्छ कि आज हामी चाहिँ यस ठाउँमा चाहिँ परमेश्वरले बोलाउनु भएको कुरा एउटै हो कि खोज्नु भएको कुरा एउटै हो कि पवित्रतामा जिउनलाई। आमेन। किनकि परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ। परमप्रभुले भन्नुभयो तिमीहरू चाहिँ पवित्र हो, किनभने चाहिँ म परमप्रभु चाहिँ पवित्र छु, त्यसै कारण तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर मैले छुट्याएको छु, त्यस कारण तिमीहरू चाहिँ पवित्र हो। जस्तो परमप्रभु म पवित्र छु, त्यस्तै तिमीहरू चाहिँ के हो? पवित्र हो, पवित्र हो। प्रभुले के भन्नुभयो? यदि हामी परमेश्वरका छोराछोरी हौ भने यो पुस्ता छ। हेर्नुहोस् त, आज प्रत्येकलाई बोलाउनु भएको छ पवित्रतामा जिउनलाई। येशूले बोलाउँदै हुनुहुन्छ, फर्क, यो पापदेखि फर्क, यो व्यभिचारदेखि फर्क, भयो अब पाप नगर, पवित्रतामा जिउ, किनकि तिमीहरूको लागि स्वर्गमा स्थान छ। आमेन। परमेश्वरलाई ताली बजाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। कस्तो मजाको कुरा छ। प्रभुले तपाईँको र मेरो लागि पवित्रतामा बोलाउँदै हुनुहुन्छ। आज मैले एउटै कुरा गर्दैछु, स्वर्ग जानलाई के गर्नुपर्छ? हामीले विश्वास गरेर के हो? स्वर्ग जानलाई के हो? हजुर, मलाई थाहा छैन कतिजना यहाँ चङ्गाइ हुन आउनु भएको होला। शारीरिक रूपमा तपाईँ चङ्गाइ हुन आउनु भएको होला, मानसिक रूपमा चङ्गाइ हुन आउनु भएको होला। तपाईँ शारीरिक रूपमा चङ्गाइ भएर के फाइदा? तपाईँ पवित्र जीवन जिउनु भएन भने, तपाईँ स्वर्ग जान सक्नु भएन भने, तपाईँको यो प्राण, यो शरीर मात्र चङ्गाइ भएर के गर्नुहुन्छ? आखिर यो शरीर, यो प्राण एक दिन फुत्केर गइहाल्छ। 6 फिटको बाटोमा गाडिन्छ। आखिर हामीले के लगेर जान्छौँ? हजुर, हो कि होइन? तपाईँ र मलाई चाहिँ तपाईँलाई थाहा छ, 6 फिट खाल्डो खन्छ मान्छे, बस भइगयो, त्यहीँसम्म हो। त्यसै कारण तपाईँ र म आज यो पुस्ताले यो बुझ्न जरुरी छ। यसै यहाँ 6 अध्याय हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले हेर्न सक्छौँ कि ओ तपाईँ प्रभु येशू पवित्र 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 भनेर आराधना गरेको कुराहरू पाउँछौँ प्रियहरू। परमेश्वर पवित्र हुनुहुन्छ, येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। उहाँमा चाहिँ कुनै दाग छैन, उहाँमा कुनै चाहिँ खोट छैन। अनि भन्दै हुनुहुन्छ छोराछोरीहरूलाई, तिमीहरू चाहिँ पवित्र हो, मलाई खोज, मलाई भेटाऊ भनेर प्रभुले भन्नुहुन्छ। जबसम्म हामी पवित्र जीवन जिउँदैन नि, तबसम्म हामीले परमेश्वरको बोलावटलाई चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। परमेश्वरको उपस्थितिमा हामी बिताउन सक्दैनौँ। जबसम्म हामी पवित्र छैनौँ नि, परमेश्वरका कुरा कति पनि बुझ्न सक्दैनौँ। तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको मण्डलीमा के आउँछ थाहा छ? पवित्र जीवन जिएन भने के आउँछ नि? समस्या आउँछ। तपाईँ मण्डलीमा आएको, चर्च आएको यति वर्ष भइसक्यो मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आजसम्म तपाईँले येशूलाई देख्नु भएको छ? हजुर, हेर्नुहोस् त कति मजा, डर लाग्छ। म यी छोराछोरीहरूलाई, मेरा दाजुभाइहरूलाई, मेरा दिदीबहिनीहरूलाई, मेरो आमाहरूलाई, मेरो बाबाहरूलाई म यो कुराहरू चाहिँ हल्लाउन चाहन्छु। म यो पुस्ता चाहिँ म हल्लाउन चाहन्छु, जान गराउन चाहन्छु। किनकि यो पुस्ता जबसम्म पवित्रतामा जिउँदैन, पवित्रतामा हिँड्दैन, तबसम्म हाम्रो जीवनमा केही पनि हुन छैन, हामी स्वर्ग जान सक्दैनौँ। एक दिन त्यो आगोको भट्टीमा, तन्केको आगोमा फालिनु तपाईँको केही पनि छैन, कामै छैन। आमेन, आमेन। मेरो कुरालाई कतिजनाले बुझ्दै हुनुहुन्छ? हात उठाउनुहोस् त पछाडिबाट सबैजनाले हात उठाइराख्नुहोस् है। अनि यहाँ चाहिँ पत्रुसले पनि भन्छ, पहिलो पत्रुस 1:15 र 6 पदलाई पनि हामीले हेऱ्यौँ भने, 15 अध्याय, 1 अध्यायको 15देखि, सरी 16 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले पाउँछौँ कि तिमीहरूको परमेश्वर पवित्र भए चाहिँ तिमीहरू पनि चाहिँ के हो? पवित्र हौ, पवित्र हौ। त्यसै कारण चाहिँ प्रियहरू, हाम्रो जीवनमा पवित्रतामा हिँड्नलाई, जिउनलाई जरुरी छ। जबसम्म हामी पवित्रतामा छैनौँ, हिँड्दैनौँ, पवित्रतामा हामी बोल्दैनौँ, ढाँट्छौँ, ठग्छौँ, होइन, अरूलाई नराम्रो सोच्छौँ, अरूको कुरा सुन्छौँ, कुरा काट्छौँ, कसरी तपाईँ पवित्र हुनुहुन्छ? खै यो पुस्ताले बुझे, खै कहिले बुझ्ने? Life is not easy. हाम्रो जीवन जिउनलाई चाहिँ सजिलो छैन, गाह्रो छ। तर पनि one is not forever life. हाम्रो समय भनेको चाहिँ एक दिनको लागि मात्र होइन, संसारमा बाँचुन्जेलसम्म मात्र हाम्रो लाइफ होइन। हाम्रो लाइफ भनेको चाहिँ एक दिन हामी त्यो माथि येशूसँग हामी चाहिँ जिउन छ। आमेन, आमेन। त्यसै कारण मेरो प्रियहरू, आज यो पुस्ताले यो कुरालाई किन बुझ्दैन? मलाई यो डर लाग्छ, मलाई यो चाहिँ चित्त बुझ्दैन। म चाहिँ प्रार्थना गरिरहेको थिएँ, म प्रार्थना गर्दै थिएँ, पश्चाताप गर्दै थिएँ, प्रभु आज यो पुस्ताले चाहिँ किन बुझ्दैन तपाईँलाई, किन चाहिँ आफ्नो जीवन चाहिँ व्यर्थैमा चाहिँ फालेको छ, व्यर्थैमा चाहिँ गइरहेको छ। आज यो पुस्ताले तपाईँको कुरालाई किन बुझ्न नखोजेको होला? तपाईँ चाहिँ हरेक दिन बोल्नुहुन्छ प्रभु, हरेक छोराछोरीहरूसँग निकै साँझ बिहान हरेक एनी our any time बोल्न चाहनुहुन्छ, तर नसुन्ने चाहिँ मानिस जाति हो, नचिन्ने चाहिँ मानिस जाति हो, मूर्ख हुने चाहिँ मानिस जाति हो। अनि म चाहिँ रुँदै परमेश्वरसँग पश्चाताप गर्दै थिएँ, प्रभु म चाहिँ हरेक दिन म पाप गर्छु, म हरेक दिन म तपाईँको विरोधमा पाप गर्छु, तर तपाईँले चाहिँ मलाई क्षमा दिनुहुन्छ। प्रभु म हरेक दिन म ढाँट्छु, तर तपाईँले मलाई चाहिँ क्षमा दिनुहुन्छ। दाउदलाई थाहा थियो एक दिन मैले पाप गर्छु भन्ने कुरा। त्यसै कारणले दाउदले पाप गर्यो, व्यभिचार गर्यो, अनि त्यसपछि ऊ चाहिँ के गरेको छ? पश्चाताप गरेर फर्केको छ। आमेन, आमेन। किन चित्त बुझेन कि बोल्दै बोल्नुहुन्न? आमेन। यो पुस्ताले यो निर्णय गर्नुपर्छ कि आज हामी चाहिँ परमेश्वरको कुरालाई देख्ने विश्वासी हुनुपर्छ, परमेश्वरको कुरालाई बुझ्ने हुनुपर्छ, परमेश्वरको योजनालाई थाहा गर्ने हुनुपर्छ। मण्डली, यो पुस्ता, यो जाति, यो राष्ट्रले यो कुरा बुझ्नुपर्छ। हरेक राष्ट्रले परमेश्वरको कुरालाई बुझ्ने छोरा छोरी हुनुपर्छ। आमेन, आमेन। तपाईँको मेरो जीवन किन परिवर्तन हुँदैन थाहा छ? किन परिवर्तन हुन सकेको छैन आजको दिनसम्म? किन परिवर्तन हुन सकेको छैन? जब पाउललाई हामीले हेर्न सक्छौँ, पाउल जो कि पाउल चाहिँ परमेश्वरको एउटा सेवक, शक्तिशाली सेवक, उसले चाहिँ विश्वलाई हल्लाएको छ, विश्वलाई हल्लाएको छ। अनि एक दिन पाउल चाहिँ यस्तो खतरा व्यक्ति हो, पाउल चाहिँ यस्तो खतरा व्यक्ति हो, विश्वासीहरूलाई कुट्थ्यो, मण्डली भत्काइदिने होइन, पिटिदिने, जेलखाना पठाइदिने, यस्तो खतरा व्यक्ति। तर एक दिन पाउल बाटोमा हिँड्दै गर्दा येशू ख्रीष्टसँग के भयो? जम्का भेट भयो। अनि पाउल चाहिँ येशू र पाउलको जम्का भेट भयो नि, अनि त्यसपछि चाहिँ पाउलको जीवन चाहिँ परिवर्तन भयो, ऊ चाहिँ पवित्रतामा हिँड्न थाल्यो, जिउन थाल्यो। अनि उसले चाहिँ परमेश्वरको सुसमाचारलाई सेवकाईलाई बढाउँदै चाहिँ अनि विश्वलाई हल्लाएको छ। आमेन, आमेन, आमेन। यदि तपाईँको मेरो जीवनमा परमेश्वरसँग चाहिँ हाम्रो जम्का भेट भएको छैन नि, तबसम्म जीवन परिवर्तन हुँदैन। जब तपाईँको मेरो जीवन येशू ख्रीष्टसँग चाहिँ जम्का भेट हुन्छ, तब तपाईँको जीवन चाहिँ परिवर्तन हुन्छ। आज हामीले पाउलले विश्वलाई हल्लाएको जस्तो एक दिन हामीले पनि संसारलाई हल्लाउनेछौँ। आमेन। परमेश्वरलाई बजाउनुहोस्। संसारलाई विश्वलाई हल्लाउनेछौँ। यो पुस्ताले चाहिँ यो निर्णय गर्नुपर्छ। मेरा छोराछोरीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई यो बताउन चाहन्छु, हामीले चाहिँ यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। जबसम्म येशू ख्रीष्टलाई हामीले भेटेका छैनौँ नि, व्यर्थ छ तपाईँको जीवन। येशूको प्रेमलाई सम्झाउनुहोस्, पश्चाताप गर्नुहोस् र प्रभुको नजिक आउनुहोस्। आमेन, आमेन। मोशाले किन परमेश्वरसँग बातचित गरेको छ कि छैन? मोशाले परमेश्वरसँग बातचित गरेको छ, भेटेको छ, सँगै बसेको छ। अब्राहम पनि परमेश्वरसँग बातचित गरेको छ। दानियलको जीवनमा त्यो परिस्थितिमा पनि परमेश्वरसँग चाहिँ बातचित गरेको छ। मेरो प्रियहरू, हनोकले पनि परमेश्वरसँग यस होइन पुरा बातचित गरेको छ। हनोकलाई थाहा थियो, अब्राहमलाई थाहा थियो, मोशालाई थाहा थियो कि परमप्रभु चाहिँ पवित्र, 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 पवित्र हुनुहुन्छ, थाहा थियो। त्यही भएर म तपाईँलाई हल्लाउन मैले आफ्नो गुरु त आगो खसालिदिन्थेँ मैले पुरै हल्लाएर। म तपाईँलाई पनि त्यस्तै गरेर हल्लाउन चाहन्छु यो समयमा। होसियार, बी केयरफुल, भेरी डेन्जरस यो कुरा चाहिँ। यदि हामीले यो कुराबाट हामीले पश्चाताप गरेर फर्केनौँ भने तपाईँको मेरो जीवनमा चाहिँ खै आशिषहरू गुम्छ। आशिषको त कुरा छोडिदिनुहोस्, नर्क जान्छ भन्छ है, यो के को आशिष हो कि होइन भन्नुहोस् त? त्यसै कारण चाहिँ यो पुस्तालाई, यो जातिलाई म भन्न चाहन्छु, यदि तपाईँ स्वर्गमा जानुहुने हो भनेपछि, तपाईँ प्रभु येशूसँग तपाईँ हिँड्न चाहनुहुन्छ, जान चाहनुहुन्छ, प्रभु येशूसँग तपाईँ रमाउन चाहनुहुन्छ भने तपाईँको जीवन पवित्र हुनु जरुरी छ र हामी चाहिँ पवित्र हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र बिना तपाईँको मेरो जीवन केही पनि छैन। पवित्र बिना तपाईँको र मेरो जीवन केही पनि छैन मेरो प्रियहरू। त्यसै कारण बुझ्नुहोस्, यो कुरालाई तपाईँले बुझ्नु जरुरी छ। संसारसँग डराउनु होइन, हामी चाहिँ परमेश्वरसँग, येशू ख्रीष्टसँग चाहिँ डराउनु पर्छ। आज संसारले येशू ख्रीष्टलाई त्यागेको छ। येशू ख्रीष्टलाई हो संसारको अगाडि येशू ख्रीष्ट एउटा किरा होला, एउटा नपत्याउने होला। येशू ख्रीष्ट संसारको अगाडि एउटा थुकेको पात्र जस्तै होला येशू ख्रीष्ट। तर एक दिन न्यायको दिनमा येशू ख्रीष्ट जब खडा हुनुहुन्छ नि, हरेकले येशूको नाममा घुँडा टेक्नेछ। आमेन। हेर्नुहोस् त, घुँडा टेक्नेछ। त्यसै कारण चाहिँ हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि परमप्रभु चाहिँ न्यायकर्ता हुनुहुन्छ। तपाईँ म एलिया न्यायकर्ता होइन, तपाईँको पास्टर बुवाहरू अगुवाहरू न्यायकर्ता होइन। तपाईँले संसारको जे पनि बोल्न सक्नुहुन्छ। अहिले एउटा कुरा पास्टरले एउटा कुरा बोल्यो भने 10वटा कुरा फर्काउन सक्नुहुन्छ, तर यहाँ मात्रै हो, यहाँ मात्रै हो। तर माथि गइसकेपछि नि येशूले एक शब्द बोलिदियो, त किन पवित्र जीवन जिनस्? तँलाई त मैले बाइबलमै भनेको थिएँ त, पवित्र जीवन जिउनुपर्छ, आज्ञाकारिता सबै लेखेको छ त, तैँले किन नटेरे, किन अटेरी भएको, तैँले किन नसुने भनेर। त्यही भएर तपाईँको मेरो जीवन भनेको नरक जाने जीवन होइन, स्वर्ग जाने जीवन हो। आमेन, आमेन। कतिजनाले बुझ्दै हुनुहुन्छ यो कुरालाई? कतिजनाले बुझ्दै हुनुहुन्छ? अब म यो खतरा कुरा गर्दैछु है, अलिक टाइट टाइटमा जाँदैछु म, अलि तपाईँहरूलाई ऐठन पर्न सक्छ। आज हामी किन पवित्र हुन सकिरहेको छैनौँ थाहा छ तपाईँहरूलाई? हामी किन पवित्र हुन सकिरहेको छैनौँ भन्दै गर्दा चाहिँ हाम्रो जीवनमा पाप छ नि त, पाप छ। अनि हामीले चाहिँ व्यभिचार गरेको छ नि त, अरूलाई नराम्रो सोचेको छ नि त, अरूलाई नराम्रो बोलेको छ नि त, अरूको विरुद्धमा बोलेको छ नि त, पाप गरेको छ। त्यसै कारण आज स्वर्ग जानलाई चाहिँ पवित्र हुनुपर्छ र व्यभिचारले के गर्छ? नर्क कुण्डमा आगोमा चाहिँ जान्छै जान्छ। त्यही भएर मेरा छोराछोरीहरू, तपाईँका पास्टर बुवाहरू हुनुहुन्छ, पास्टरका छोराछोरीहरू हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्नुहोस्। बाबुआमाले सेवकाई गरिराखेका हुन्छ, छोराछोरीहरू चाहिँ पाप गर्दै हिँडिराखेका हुन्छ। अनि बाबुआमाले चाहिँ के गर्नुहुन्छ? पापको प्रचार गर्न सक्दैन। किन? छोराछोरीहरूले पाप गर्दै हिँडिरहेको छ भने पापको अगाडि कसरी चाहिँ प्रचार गर्न सक्छ? त्यसै कारण चाहिँ म यो कुरा बताउन चाहन्छु, व्यभिचारले नरकको आगोमा कुण्डमा लैजान्छ। तपाईँलाई मलाई आशा छ, तपाईँको मेरो सोच, तपाईँको मेरो विचार भनेको चाहिँ हाम्रो चाहिँ पवित्र हुन जरुरी छ, राम्रो असल सोच पर्छ। जस्तो येशू ख्रीष्टको हृदय थियो, जस्तो येशू ख्रीष्टको सोचाइ थियो, बुझाइ थियो, त्यो कुरामा चाहिँ हामी हिँड्नुपर्छ। हामी संसारको शैलीमा होइन। आमेन, आमेन, आमेन। त्यसै कारण प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज हामीले हो लाग्छ होला तपाईँहरू आज कतिजना बिहा भइसकेको छ होला, कतिजनाको श्रीमानहरू विदेश हुनुहुन्छ होला, लाग्छ होला तपाईँलाई, या बुढा चाहिँ विदेश छ होइन, बुढा चाहिँ विदेश छ, म त यहाँ व्यभिचार गर्दा हुन्छ, अरूसँग बोल्दा हुन्छ, अरूसँग हिँड्दा हुन्छ, उनीहरूले पठाएको पैसा पनि गोजीमा हालेर ऐस गर्दा हिँडे हुन्छ। व्यभिचार, पाप, यो कुराबाट चाहिँ होसियार हुन जरुरी छ। त्यसै कारण चाहिँ तपाईँले मैले यो कुरा बुझ्नु पऱ्यो। आजको दिनमा हामी चाहिँ यो पापबाट चाहिँ फर्कन जरुरी छ। आमेन। मत्ती 3:2 के भन्छ? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइसकेको छ। हजुर, पश्चाताप गर किनभने चाहिँ स्वर्गको राज्य अब नजिकै आइसकेको छ भनेर मत्ती 3:2 लेखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। आज हामी येशू ख्रीष्टको आज्ञादेखि टाढामा छौँ। पाप गर्नु हाम्रो अधिकार छैन, मेरो पवित्र हुन चाहिँ हाम्रो चाहिँ अधिकार छ। आमेन। हो कि होइन भन्नुहोस् त? परमेश्वरको वचनलाई आज्ञा उल्लङ्घन गर्नलाई हाम्रो अधिकार छैन, तर परमेश्वरको वचनलाई आज्ञा पालन गर्न चाहिँ आवश्यक छ र त्यो चाहिँ हामीलाई अधिकार छ। आमेन। हेर्नुहोस् त, कति मजाको कुराहरू छ। आज मलाई यो फिल भइरहेको थियो क्या, मैले सोचिरहेको थिएँ कुनै दिन म पनि एउटा पापी थिएँ, म पनि खतरा पापी हो, खतरा पापी हो, म पनि राम्रो मान्छे होइन, म राम्रो मान्छे होइन। साँच्चै म तपाईँको अगाडि खडा भएर बोल्दैछु, म राम्रो मान्छे होइन थिएन। मैले पनि पाप गरेँ हो। पाप नगरेको मान्छे कोही पनि छ यहाँ? त्यसै कारण चाहिँ होसियार हुनु। अब हामी चाहिँ ख्रीष्टमा आइसकेपछि अब चाहिँ हामी चाहिँ साँचो पश्चाताप प्रार्थना गरेर हामी चाहिँ फर्किन सक्छौँ। किन थाहा छ? परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। किन? किन भन्दाखेरि उहाँ चाहिँ विश्वासयोग्य र धर्मी व्यक्ति हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 पद। आमेन, आमेन। जब हामी आफ्नो गल्ती भुललाई, हाम्रो पापलाई पश्चाताप गरेर हामी परमेश्वरप्रति हामी फर्कन्छौँ भने प्रभुले हामीलाई त्यो नर्क जानबाट हामीलाई चाहिँ के हुन्छ? बचाउनु हुनेछ। हालेलुया, हालेलुया। तर एउटै कुरा, पश्चाताप, पश्चाताप गर्नुपर्छ हामीलाई। पश्चाताप नगरिकन हामी केही पनि हुन सक्दैनौँ। जब हामी पश्चाताप गर्छौँ नि, परमेश्वरले हामीलाई त्यो पवित्रतामा, पवित्र हुनलाई चाहिँ डोराउनुहुन्छ। आमेन, आमेन। के आज यो पुस्ता, के आज यो जाति पवित्र हुन चाहनुहुने? के तपाईँ स्वर्ग जानु चाहनुहुने? स्वर्ग जानु एउटै कुरा छ, पवित्र हो। सबैजना पवित्र हो। पवित्र बिना हामी स्वर्ग जान सक्दैनौँ। चाहे अगुवा होस्, चाहे पास्टर होस्, एल्डर होस्, चाहे पक्ताने होस्, जो होस्, पवित्र छैन भने चाहिँ त्यो नर्क जान्छ 100%। त्यसै कारण चाहिँ हामी पवित्र हुन जरुरी छ। लेवी 20:26 पढ्दै त एकजनाले कसले भेटाउँछ ठ्याक्क लागेर लेवी 20:26 एकचोटि भेटाउनु भयो। लेवी 20:26 एकचोटि हामी हेरौँ न है।
छैन, 20:26।
लेवी 20:26 होइन, 26, 26, 26।
तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुटाइएको छु।
यर्मिया 13:27। आज म तपाईँहरूलाई यो बाइबलमा पढ्दै चाहन्छु। यर्मिया 13:27 पढ्दा हामी एकचोटि हेरौँ त के भन्दै हुनुहुन्छ तपाईँलाई मलाई, अनि यो नेपालको जातिहरूलाई के भन्दै हुनुहुन्छ, यो नेपाल राष्ट्रलाई चाहिँ आज परमप्रभुले के भन्दै हुनुहुन्छ है। ल भेटाउनु भयो यर्मिया 13:27, यर्मिया 13:27।
तैँले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू, तेरो व्यभिचार, तेरो कामोद्दीपनको हिनहिनाइ, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार, त कहिलेसम्म यसरी अशुद्ध बस्ने?
हालेलुया। के भन्दैछ यर्मिया 13:27 के भनेको छ? यो नेपाल राष्ट्रलाई के भन्दैछ? ए सुन छोराछोरी हो, चाहिँ मैले देखेको छु, तिमीहरूलाई चाहिँ धिक्कार भनेर भन्दैछ। आज यो नेपाल जातिले, यो राष्ट्रले, यी छोराछोरीहरूले यो बुझ्नुपर्छ, यो व्यभिचारबाट हट्न जरुरी छ। आमेन, हालेलुया। सबै कुराहरू परमेश्वरले देख्नु भएको छ। जसले पाप गरेको छ नि, व्यभिचार गरेको छ, अरूलाई नराम्रो सोचेको छ, सबै यो जो वेश्यावृत्ति गर्दै हिँडेको छ, त्यस्तालाई परमप्रभुले भन्दै हुनुहुन्छ, तेरो सबै कुराहरू मैले देखेको छु, तँलाई धिक्कार भनेर भन्दैछ। हेर्नुहोस् त, त्यही भएर हामीले यो कुरा बुझ्न जरुरी छ कि हामी यो कुराबाट चाहिँ अब बाहिर निक्लिनुपर्छ। आमेन, आमेन। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया चलाई, हृदय तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर। हेर्नुहोस् त, आज यो पुस्ता चाहिँ स्वर्गीय बतासमा उड्न जरुरी छ। संसारको हुरीमा त उड्नु भयो भने नि फेरि आगोको भट्टीमा जानुहुन्छ। हामी चाहिँ केसमा उड्दैछौँ, केसमा उड्नुपर्छ अरे? स्वर्गको बतासमा, स्वर्गको हावामा प्रार्थना बुनेर येशूलाई भेट्ने तृष्णा गरेर हामी चाहिँ जब परमप्रभुतिर फर्किन्छौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। यशैया 1:18, यशैया 1:18 पढ्नु, यशैया 1:18। तपाईँलाई यो चान्स छ आजको दिन चाहिँ यो जातिलाई, यो छोराछोरीहरूलाई, तपाईँलाई र मलाई चाहिँ परमेश्वरले एउटा चान्स दिनुभएको छ। Big give one chance, होइन? हामीले त्यो भन्न सिक्नुपर्छ। एउटा चान्स, त्यो चान्स के हो? यशैया 1:18 हेरौँ त एकचोटि, यसरी पढिदिनुहोस्। यशैया 1:18।
परमप्रभु भन्नुहुन्छ, अब आओ, हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन।
आमेन। ताली बजाउनुहोस् क्या, तपाईँलाई चिन्ता पर्दैन, त्यसले भएर हुन्छ। यशैया 1:18 आऊ तिमीहरू सँगै बसौँ, छलफल गरौँ, कुराकानी गरौँ। तिम्रो मेरो चाहिँ कुरा के छ, तिम्रो मेरो समस्या के छ, तिम्रो मेरो जीवनमा के हुँदैछ, के भइरहेको छ, किन तिमी निराशमा छौ, किन तिमी पवित्र हुन सक्दैनौ, किन तिमी चाहिँ संसारतिर फर्किरहेको छौ, किन तिमीहरू चाहिँ मदेखि चाहिँ टाढा छौ? तिमी र म चाहिँ सल्लाह गरौँ, कुरा गरौँ। तिम्रा सिन्दुरे रङका पाप भए तापनि हिउँ जस्तै धोएर चाहिँ हिउँ जस्तै सेतो बनाइदिन्छु भनेर भन्नुभएको छ। आमेन, आमेन, आमेन। हिउँ जस्तै सेतो गाढा उनका पाप भए तापनि यो चान्स हो तपाईँको मेरो लागि स्वर्ग जानलाई, चान्स हो तपाईँको मेरो लागि। यदि तपाईँले यो पुस्ताले, यो जातिले तपाईँले बुझ्नु भएन भने नि मेरा प्रियहरू, तपाईँहरू चाहिँ यदि नर्क कुण्डमा जानुपर्ने हुन्छ। यो चाहिँ चान्स हो, हो कि होइन भन्नुहोस् त? प्रभुले एउटा चान्स दिनुभएको छ यशैया 1:18मा, आओ छलफल गरौँ, कुराकानी गरौँ, ए मेरा छोरा, ए मेरा छोरीहरू आऊ भनिकन प्रभुले भन्दै हुनुहुन्छ। के छ तिम्रो समस्या? तपाईँलाई मान्छेलाई भन्नुभयो भने मान्छेले तपाईँको गिल्ला उडाउँछ, खिल्ली उडाउँछ, मान्छेले तपाईँलाई बताउँदैन, तपाईँको झन् नाक लगाउँछ। तर परमेश्वरलाई तपाईँले जब भन्न थाल्नुहुन्छ नि, प्रभु मेरो जीवनबाट म तपाईँलाई सबै कुराहरू चाहिँ दिन चाहन्छु, म पश्चाताप गरिकन प्रार्थना साथमा तपाईँको नजिक आउँछु, यो हो मेरो कुरा प्रभु, यो हो मैले गरेको कुरा चाहिँ यो हो प्रभु, मलाई धुनुहोस् तपाईँको रगतले। आज यो पुस्ताले के गरेको थाहा छ? सारा संसारले परमेश्वरको बलिदानलाई, येशू ख्रीष्टको बलिदानलाई चाहिँ त्यागेको छ। आज परमेश्वरको बलिदान, येशू ख्रीष्टको बलिदान चाहिँ व्यर्थैमा गएको छ। खै आज यो पुस्ताले बुझेको परमेश्वरको बलिदानलाई?
कसको लागि? तपाईँको लागि, मेरो लागि। के अझै पनि हामीले परमेश्वरलाई नाङ्गो क्रुसमा चढाउने? हजुर हो कि ल भन्नुहोस् त, हो कि होइन? कतिजनाले अझै येशूलाई क्रुसमा चढाउने विचार छ? हात उठाउनुहोस्। यदि तपाईँले आजको दिनमा पश्चाताप गर्नु भएन भने धिक्कार, त्यो जातिलाई धिक्कार। म त्यसलाई जब मेरो न्यायको दिन आउँछ, म त्यसलाई चाहिँ माया गर्ने छैन, दया देखाउने छैन, त्यसलाई चाहिँ मेरो माया भनेर गुनगुनाउनेवाला छैन। त्यो दिन न्याय हुनेछ, न्याय हुन्छ, हुन्छ, हुन्छ। हो कि होइन भन्नुहोस् त? जब न्यायको दिन आउँछ नि, प्रभु येशू चाहिँ न्यायको दिनमा चाहिँ माया देखाएर आउनु न, किनकि त्यो न्यायको दिन हो, त्यो न्यायको दिन हो, डरलाग्दो दिन छ। हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हालेलुया, हालेलुया। आज हरेकजनालाई येशू चाहिएको छ। येशू बिना संसारमा केही पनि चल्दैन। येशू हुनु। मैले प्रार्थना गर्दै थिएँ, प्रभु यदि तपाईँ मसँग हुनुहुन्छ भनेपछि मेरो यो आत्मिक युद्ध लडेर म जित्न सक्छु। प्रभु तपाईँ मसँग साथमा हिँड्नुभयो भने, तपाईँ हिँड्नुभयो भने म तपाईँको बाटो भेटाउन सक्छु। प्रभु तपाईँ मसँग बोल्नुभयो भने, तपाईँले मलाई सहायता गर्नुभयो भने म तपाईँको कुरालाई चाहिँ बुझ्न सक्छु। यदि तपाईँ मेरो जीवनमा तपाईँ हुनु भएन भने केही पनि छैन, खाली छु। न म अगाडि बढ्न सक्छु, न पछाडि बढ्न सक्छु, न दायाँ न बायाँ, केही पनि गर्न सक्दिनँ। तर प्रभु पश्चाताप गर्नु आउनुहोस्। अनि यो समयमा हामी पश्चाताप गरौँ। यदि तपाईँहरू साँच्चै स्वर्ग जान चाहनुहुन्छ भने चाहिँ हामी पश्चाताप गरौँ आफ्नो आफ्नो ठाउँमा। तपाईँ सुतेर हुन्छ कि घोडा टेकेर हुन्छ कि टाउको ठोकेर हुन्छ, के गरेर हुन्छ, हामीले पश्चाताप गर्नुपर्छ। आजको दिनमा आउनुहोस्, हामी चाहिँ पश्चाताप गरौँ, प्रभुको नजिक जाउँ। यशैया 1:18 भन्छ हामी परमेश्वरको नजिकतामा जाउँ, प्रभुको नजिक जाउँ। यो समयमा हामी आउनुहोस्। हालेलुया। आज यो जाति पवित्र हुन जरुरी छ। पवित्रतामा जिउन चाहन्छ एकदम आवश्यकता छ। पवित्र बिना हामी केही गर्न सक्दैनौँ, कहीँ पनि जान सक्दैनौँ। प्रियहरू, आज तपाईँहरूले गर्नुपर्छ। फर्क प्रभु येशूमा भयो, पाप नगरेको फर्क, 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 फर्क भनेर प्रभुले भन्नुहुन्छ यो समयमा। हे मेरा छोरा, हे मेरा छोरीहरू हो, फर्क भयो। त्यो क्रुसको बलिदानलाई हामीलाई व्यर्थमा जान नदिउँ। सबले आवाज खोलेर प्रार्थना गरौँ, आवाज खोलेर। ओ यस प्रभु, आज हामी तपाईँको नजिकमा छौँ। प्रभु, हाम्रो जीवनमा भएका पापहरूलाई, व्यभिचारहरूलाई, ओ प्रभु, जति पनि हाम्रो जीवनमा पाप छ प्रभु, त्यो कुरालाई तपाईँको नजिक ल्याउँछौँ र पश्चाताप गरिकन हामी फर्कन चाहन्छौँ। पवित्रताको जीवन हामी जिउन चाहन्छौँ प्रभु। प्रभु, अपवित्र भएर हामी नर्क जान चाहन्नौँ, स्वर्ग जान चाहन्छौँ प्रभु। तपाईँसँग रमाइलो गर्न चाहन्छौँ। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, मेरो अपराध, मेरो पापलाई क्षमा गर्नुहोस्। मैले गरेका ओ प्रभु हरेक पापहरूलाई तपाईँ येशू ख्रीष्टको रगतले धुनुहोस् प्रभु। प्रभु, आज हामी तपाईँको आज्ञाकारितामा हामी जिउन चाहन्छौँ प्रभु। तपाईँको शक्ति र सामर्थ्यमा हामी जिउन चाहन्छौँ। तपाईँको अभिषेकमा हामी खडा हुन चाहन्छौँ प्रभु। आज हामी तपाईँको नयाँ हुन चाहन्छौँ। तर यो पुस्तालाई, यो जातिलाई तपाईँ परमेश्वरले क्षमा दिनुहोस्। यस, यो समयमा हामीले चाहिँ पश्चाताप गरौँ, बेसरी पश्चाताप गरौँ। प्रभुको नजिक जाउँ। जबसम्म तपाईँले पश्चाताप गर्नुहुँदैन, आजको दिन डरलाग्दो दिन छ। यदि तपाईँ पश्चाताप गर्नुभयो भने तपाईँ नर्क जानुहुनेछ। त्यसै कारण होसियार, हामी पछि पछि प्रभुमा प्रार्थना गर्छौँ। सबैले आवाज गरेर प्रार्थना। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। प्रत्येकको जीवनमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। बिचमा पवित्र आत्मा ओर्लेर हरेकको शिरमाथि येशू ख्रीष्टको अभिषेक पक्न म देख्दैछु हरेकको जीवनमा। अनि त्यो पाप यति धेरै छ, त्यो अशुद्ध कुराहरूबाट हामी फर्किन जरुरी छ मेरो प्रियहरू। त्यो पापबाट हामी फर्किन जरुरी छ। हामी सबैले हामी पवित्र आत्मालाई स्वागत गरौँ यो समयमा। बिस्तारै हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। पवित्र आत्मा हाम्रो बिचमा ओर्लेर आएको देख्दैछु मैले। यो समयमा शक्तिशाली काम हुन गइरहेको छ। अब शक्तिशाली अभिषेक बगेको म देख्दैछु यो समयमा। प्रभु तपाईँको प्रेमको लागि धन्यवाद। सम्झना माया तिम्रो मुटु मेरो भरिँदैछ, रगत तिम्रो शरीरमा मेरो अनन्तता देखिँदैछ, सुन्दर छ तिम्रो मन जहाँ बसेछ मेरो जीवन। प्रभु तपाईँको प्रेमलाई प्रभु तपाईँको बलिदानलाई हामी व्यर्थ जान दिन्नौँ, व्यर्थ जान दिन्नौँ तपाईँको बलिदानलाई। प्रभु त्यो क्रुसमा ओ त्यो रगत बगाएको त्यो नाङ्गो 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 मेरो निम्ति बगाएको नाङ्गो त्यो शरीर हामी बिर्सन सक्दैनौँ। फर्कन्छौँ तपाईँ येशू कहाँ। हो प्रभु, हामी लथालिङ्गै छौँ, फताहा छौँ, हामी पापी छौँ प्रभु। तपाईँको नजिकमा हामी आउन सकिला प्रभु, तर तपाईँले हामीलाई अँगाल्नुहुन्छ, तपाईँले हामीलाई माया गर्नुहुन्छ।
Yes. Oh, glory, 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 glory. Yes. तपाईँको शक्ति, तपाईँको सामर्थ्यलाई हामी छौँ। Yes, सबैजना आवाज खोलौँ, सबैजना आवाज खोलौँ। पछाडि गएर फर्को, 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 अझै, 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 अझै। पवित्र आत्मा हाम्रो बिचमा आउनेछ, पवित्र आत्मा हाम्रो बिचमा आउनेछ। परमेश्वरको शक्तिशाली काम गर्नेछ हाम्रो जीवनमा। प्रत्येकको जीवनमा छुटकारा निकाल्नेछ, प्रत्येकको जीवनमा शक्तिशाली काम गर्नेछ, प्रत्येकको जीवनमा स्वर्गको ढोका खोल्नेछ। यस, अझ, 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 अझै पवित्र आत्मा आउनुहोस्, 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 आउनुहोस्। तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक, अभिषेक, touch, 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 touch. Yes, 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 yes. दाजुभाइहरूको हृदयलाई शैतानले बाँधेको छ, दाजुभाइको हृदयलाई कठोर बनाएको छ, तपाईँको हृदयलाई खोल्न जरुरी छ। परमेश्वरको चिच्याउनु पर्छ, पश्चाताप गर्नुपर्छ। यस। Touch, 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 touch. अच्छा, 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 अच्छा। ओ मेरा आउनुहोस्, ओ मेरा आउनुहोस्, ओ मेरा आउनुहोस्, ओ मेरा आउनुहोस्। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ, हाम्रा पापहरूलाई हामी फर्काउँछौँ। Yes, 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 yes. अच्छा, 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 छुटकारा, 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 छुटकारा। अशुद्ध आत्मा निक्लेर गइजा येशूको नाममा, अशुद्ध आत्मा निक्लेर गइजा येशूको नाममा, भूत आत्मा निक्लेर गइजा येशूको नाममा, येशूको नाममा निकाल्दछौँ, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो। ए येशू तडपिन्छ मुटु तिमी बिना, हे येशू व्याकुल छ मुटु तिमी बिना। आजको दिन सबैले यो निर्णय गर्नुपर्छ। येशूको अघि आएर हामीले निर्णय गर्नु जरुरी छ। आफ्नो जीवनलाई निर्णय गर्नुपर्छ। जबसम्म तपाईँ निर्णय गर्नुहुन्न तबसम्म तपाईँको जीवनमा केही हुनेवाला छैन। सबैलाई चाहिएको येशू हो। बिनाको जीवन हाम्रो व्यर्थै व्यर्थ छ, व्यर्थै व्यर्थै छ। हाम्रो खोजाइ भनेको के हो? येशू ख्रीष्टको प्रशंसा गर, जब हामी आत्मा जोडेर नाच्न थाल्छौँ नि येशूको अघि आएर, जब तपाईँ म येशूको अघि आएर नि आत्मा जोडेर हामी नाच्न थाल्छौँ, हृदय जोडेर उहाँको उपस्थितिमा नाच्न थाल्छौँ नि, हाम्रो जीवनलाई देखेर येशूले रमाउनुहुन्छ, कति रमाउनुहुन्छ। तपाईँ र म चाहिँ भाग्यमानी हो। आजको दिन येशूको अघि आएर हामीले नाच्न थालेका छौँ। आमेन, आमेन, आमेन। सबैले आँखा हेर्नुहोस् त, मलाई हेर्नुहोस् अगाडि। आज हामी कसैलाई हात राखेर प्रार्थना गर्दैनौँ, यहीँबाट हामी प्रार्थना गर्छौँ। आज नाचेर उभिएर परमेश्वरको महिमा गरेर पश्चाताप गरेर हामी निको भएर जानेछौँ। आमेन। नाच्नलाई तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? साँच्चै हो? रेडी हो? रेडी? अलि स्वर सुकेको अवस्था छ, हामी मिलेर गाउँ है। हामी प्रत्येकलाई यो नेपाली जातिलाई परमेश्वरले एउटा भाषा दिनुभएको छ। आमेन। एउटा भाषा दिनुभएको छ। आमेन। त्यो चाहिँ कुन चाहिँ भाषा होला? सबैले जोरसँग भन्नु त, कुन चाहिँ भाषा होला? हजुर, सबैले मलाई हेर्नुहोस् त, कुन चाहिँ भाषा होला? हजुर, कस्तो हाम्रो नेपाली भाषा आउनुहोस् न, तपाईँ नेपाली होइन? परमेश्वरले तपाईँलाई मलाई एउटा भाषा दिनुभएको छ, त्यो नेपाली भाषा। आउनुहोस्, यो समयमा हामी नेपाली भाषामा गीत गाउनेछौँ। कतिजनालाई आउँछ नेपाली भाषामा? परमेश्वरको उपस्थितिमा जो नाच्दैन नि त्यो चङ्गाइ हुँदैन। परमेश्वरको उपस्थितिमा जसले गीत गाउँदैन अथवा ताली बजाउँदैन, नाच्दैन, त्यसले अर्कोलाई डिस्टर्ब गर्दैछ है। जो नाच्दैन परमेश्वरको उपस्थितिमा त्यो शैतानले काम गर्दैछ। ल है, रेडी?
सबैजनाले आँखा चिम्म गर्नेछौँ। हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। आजको यो पुस्ता, यो जातिले यो कुराहरू एक दिन हामी नाचेर मात्र हुँदैन मेरा प्रिय, यो नाच त यहीँ सकिन्छ, हाम्रो मृत्यु पनि यहीँ खतम हुन्छ, सबै कुराहरू सिद्धिएर जानेछ। आज हामी संसारसँग हृदय जोडेर नाच्ने होइन, तर येशूको अघि आएर हाम्रो आत्माले हाम्रो हृदय उहाँमा जोडेर हामी नाच्न चाहन्छौँ।
कतिजना चाहिँ अगाडि आउनुहोस्, सबैजनाले प्रार्थना गर्नुहोस्। एकछिन, एकछिन, हामी गोलमालको भद्र गोलमाल होइन, अनुशासनमा, अनुशासनमा। अब हामी अन्तिममा आइसकेका छौँ है। यदि तपाईँ 7 बजे 10 बजे जान चाहनुहुन्छ भने हामीलाई केही छैन, त्यो तपाईँको इच्छा हो है। तर हामी अनुशासनमा एकदम अगाडि पनि सुन्नुपर्छ। प्रभुले आज हामीलाई प्रभु येशूको उपस्थितिमा नि लङ्गडो पनि हिँड्ने हुन्छ, आमेन। नसुन्ने के भन्छ, बहिरोले पनि सुन्दैछ, आमेन। नदेख्नेले आँखा देख्नेछ, आमेन। मलाई विश्वास छ आजको दिनसम्म हामी अन्धा थियौँ, बहिरा थियौँ, अपाङ्ग थियौँ, आत्मिक रूपमा हामी रोगी थियौँ, तर आजको दिन हामी चङ्गाइ भएर जाँदैछौँ, आमेन। जुबान सधैँ परमेश्वरतर्फ मन फर्काऊ, आफ्नो सबै पापलाई मार्गली येशू कहाँ धोई माग्न। परमेश्वरतर्फ फर्काऊ, आफ्नो सबै पापलाई मार्गली येशू कहाँ धोई माग्न। आउनुहोस्, ताली बजाउँदै जोरसँग। फर्किरहँदैन समय ठिकै भयो। स्वर्गतिर हात उठाउनुहोस्। फर्किरहँदैन खोला जो बगिगयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु धन्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको ऋतु धन्य रहेछ उनको प्रेममा।
सक्दिनँ फर्केर फेरि। अयोग्य छु माफी पाउन लथालिङ्ग छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि। अयोग्य छु माफी पाउन लथालिङ्ग छु। भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी, फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। Jesus, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै बगेका खोलाहरू फर्केर आउँदैन हाम्रो जीवनमा, तर येशूको ऋतु चाहिँ फर्केर आउँछ। आमेन, आमेन। येशूको ऋतु चाहिँ फर्केर आउँछ हाम्रो जीवनमा। स्वर्गतिर हात राख्नु, पवित्र आत्माले भरिएर हामी चङ्गाइ गर्न जाँदैछौँ। हामी सबैजना पवित्र आत्माले नभरेसम्म सबैजना कोही पनि जान पाउनेछैन। पवित्र आत्मालाई हाम्रो जीवनमा स्वागत गरौँ। भरिएर मात्र हामी यहाँबाट जानेछौँ। मलाई थाहा छैन तपाईँले कसरी स्वागत गर्नुहुन्छ पवित्र आत्मालाई, म हेर्दछु यहाँ परमेश्वरले हेर्दै हुनुहुन्छ। पवित्र आत्मा यसरी बगेर आउने हुनुहुन्छ। Come, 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 Holy Spirit. हामी तपाईँलाई स्वागत गर्छौँ। जवान भाइहरू, दाजुहरू, तपाईँको हृदय चाहिँ मात्नेको छ, तपाईँको हृदय फुकाल्न चाहेको छ। आफ्नो हृदयहरू चाहिँ काठमा फुकाल्नुहोस् यो समयमा। तपाईँ छुटकारा पाउनुहोस्। येशू, हामी तपाईँ जस्तो हुन चाहन्छौँ। म रोकिँदिन गर्न तपाईँलाई आराधना। यस स्वर्गले अलार्म बजाउँदैछ हाम्रो बिचमा। स्वर्गदूतहरू आएको म देख्दैछु यो समयमा। स्वर्गले अलार्म बजाउनेछ मेरा प्रियहरू। पुरा हामी पश्चातापले भरिएर फर्किन जानुहुन्छ। पवित्र आत्मालाई हामी स्वागत गरौँ। तपाईँको आशिष लिएर जाँदैछ येशू। रुनेहरू त संसारमा धेरै छन्, रुनेहरूलाई पठाई, हाँस्नेहरू पनि धेरै छन्, तर हाँस्नेलाई चाहिँ बधाई छ है। येशूमा जीवन त यस्तै हो, घाम छाया पानी, तर जीवन मुक्ति चाहिँ येशूमा मात्र छ।
अझै यो समयमा सबैजना आवाज कसैले पनि अल्छी मान्नु हुँदैन है। परमेश्वरको उपस्थितिमा छौँ। यदि तपाईँले झ्याउ अल्छी मान्नु भएको छ, तपाईँ अझै पाप गर्दै हुनुहुन्छ। आज पोखेर जानुपर्छ। आज यो अभिषेकलाई लिएर हामीले जानुपर्छ। महाप्रभुलाई महिमा, हात उचाल्दै परमप्रभुलाई प्रशंसा। सबैलाई महाप्रभुलाई, महाप्रभुलाई एउटा आवाजमा महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना, हालेलुया होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा आनन्दित छु। सबैले आवाज खोलौँ। शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महाप्रभुलाई सबैले आवाज खोलौँ, सबैले आवाज। महिमा परमप्रभुलाई प्रशंसा गर्नलाई हाम्रो भविष्य, हाम्रो वर्तमान सब थोक तपाईँको हातमा आजको दिन यो निर्णय गरेर तपाईँको हातमा छोडेर अब चाहिँ हामी तपाईँको निरन्तरता बाटोमा हिँड्नेछौँ प्रभु। म तपाईँहरूलाई यो समयमा एउटा गीत म सिकाउन चाहन्छु, सबैजनालाई एउटा गीत म सिकाउन चाहन्छु आज यो पुस्तालाई। पहिला म भन्छु अनि तपाईँहरूले पनि भन्ने है त। ती चोटहरू र रगत, सबैले क्रुसबाटको ती चोटहरू र रगत, सबैले आवाज है, हात माथि उठाउँदै, क्रुसबाटको ती असहनीय पीडा, तिम्रै लागि थियो। स्वर्गीय वैभवलाई त्यागेर पापी संसारमा पाइला टेक्नुभयो। सारा जातिले त्यागे तापनि त्यही जातिलाई प्रेम गर्नुभयो, त्यही जातिलाई प्रेम गर्नुभयो। तपाईँले येशू अनन्त प्रेम गर्नुभयो। हालेलुया। ल अब हामी यसलाई गाउनेछौँ है त। तपाईँहरू चाहिँ कति आउँछ साथ दिनुहोस् है त। सबैजना ताली बजाएर आज प्रभु येशूमा चाहिँ तपाईँको निम्ति कलवरी क्रुसमा जानुभयो। केवल तपाईँहरूको लागि, आज केवल मेरो लागि सारा वैभव सम्पत्ति त्यागेर संसारमा आउनुभयो। मेरै लागि थियो, केवल तिम्रै लागि पनि हो। धन्यवाद सबै कुराहरूको लागि। Thank you Jesus. सबै आराधना हृदयदेखि तपाईँलाई हामीले अर्पण गरेका छौँ, हाम्रो जीवन अर्पण गरेका छौँ प्रभु। प्रत्येकको जीवनमा तपाईँले आशिष दिनुहोस्, प्रत्येकको जीवनलाई तपाईँ छुटकारा दिनुभएको छ।
एकचोटि कसरी एउटै आवाजमा ताली परमेश्वरलाई, आदरको ताली, आदरको, आदरको, बेसरी बेसरी ताली, ताली बजाउँदै प्रभु। मलाई आशा छ परमेश्वरले आजको दिन चाहिँ सबैजनालाई छुटकारा दिइसक्नु छ। आमेन। सबैजनाले आँखा खोलौँ न, अब हेरौँ कि मजासँग हेर्न सक्नुहुन्छ। तपाईँको मेरो आँखा अन्धो थियो, अन्त खुलिसकेको छ, हेरौँ न अब के अन्धै हुने विचार छ। आमेन। र आजको दिन परमेश्वरले हामीलाई त्यो वचन दिनुभएको छ कि पवित्र जीवन जिउनु। आमेन। पवित्रतामा हामीलाई बोलाउनु भएको, शुद्ध राख्नलाई के गर्नुपर्छ? पवित्र बन्नुपर्छ। आमेन। अब यो समयमा अब अन्तिम समय हो। प्रभु तपाईँलाई धन्यवाद छ। आजको दिन बाँकी समय सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ। अब यसरी नै हाम्रो आगामी दिनहरू पनि यस्तै तपाईँको आशिषमा भरिने दिन अझै आओस्। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि येशूको नाममा। आमेन, आमेन, आमेन। अन्तिम प्रार्थना चाहिँ हाम्रो अर्जुन पास्टरलाई।
हेलो,